सुन्छस्? सुन्छस् हाम्रो कहानी?
ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्ध भन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी, घरमा आमा बुवालाई ढाँटी, मर्न र मार्न तयार एकअर्काको लागि सधैँ सँगै बस्थ्यौँ। स्कुल पढ्दा हामी दुवै नजाने यदि एउटा बिरामी, जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट चल्काई सोध्यो, ओए खाने? मैले पनि ताने सङ्कोचै नमानी। दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी, बिस्तारै कुलतमा फसियो जानी नजानी। गाँजा अनि गोटी सामान र पानी, यो पछि त्यो, त्यो पछि त्यो दामी, छ्याप नभई दिन पनि राम्रै नलाग्ने। त्यसपछि फेरि कहिले उस्तै रहेनौ हामी। नहोलौ सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। नहोलौ सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। यसरी नै लागु पदार्थमा डुब्दै गयौँ, गलत निर्णय खराब परिणामको शिकार भयौँ। कतिलाई कुट्यौँ लुट्यौँ, कतिलाई ठग्यौँ, घरमा आफ्नै आमा बुवासँग झर्क्यौँ। आफैमा लड्यौँ तर खान छोडेनौँ, बिस्तारै हामी एकअर्कासँगै बोलेनौँ। सोध्ने गर्थे साथीभाइले हाम्रो बारेमा, ऊ बिना मलाई एक रति राम्रो लागेन। अब सबै त्याग्ने मैले बाचा गरे, बाहिर ननिस्की कोठाभित्र सुतेर बसे। बिस्तारै म पढाइतिर अघि बढे, सुन्ने गर्थे ऊ अझै त्यस्तै छ भन्ने। एक दिन अचानक उसको भाइ मसँग रुन लाग्यो, मेरो मनमा भिन्न प्रश्नहरू उठ्न थाल्यो। ऊ अघिल्लो रात अस्पतालमा बित्यो रे, म माथि आकाश खस्यो, म बेहोसिएँ। नहोलौ सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। नहोलौ सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले।
हो, लागु पदार्थको दुर्व्यसनी साझा समस्या हो। यसलाई नलुकाउँ, एक आपसमा छलफल गरौँ। दुर्व्यसनमा परेकालाई घृणा होइन, दुर्व्यसन छोड्न प्रेरित गरौँ। हेर भाइ, सिङ्गो राष्ट्रको जीवन उचाल्नु पर्ने तिम्रा पौरखी पाखुरी र सबल पाइलाहरू किन लागु पदार्थको धापमा धस्दैछौ? तिमीहरू जस्ताले यो दुर्व्यसनी छोडेनौ भने एक दिन तिमीहरूको जन्मप्रति पुर्खाले धिक्कार्नेछन्, इतिहासले सराप्नेछ। यिनीहरूले मात्र होइन, तपाईँहरू पनि सजग र सतर्क हुनुहोस् है। घर घरमा पुर्याउँ ध्यान, दुर्व्यसनले लिन्छ ज्यान।